Tabasta Entertainment. Fresh news.
रामकहानी हेर्नुभयो? रामकहानी कस्तो लाग्यो तपाईँलाई? रामकहानी
एकदम अब हाँसो पनि लाग्यो होइन, अलिकति लास्टमा अलिकति दुःख पनि लाग्यो, एकदम राम्रो लाग्यो।
कतिको इन्जोय गर्नुभयो?
इन्जोय त अब माग्ने बुढा
देखेर
हँसाउनु भएको थियो, धेरै राम्रो लाग्यो।
यहीँ हुनुहुन्छ?
यही हुनुहुन्छ। ओहो, त्यस्तो नजिक हामी तपाईँहरूलाई भेट्न आएको। एकदम
कस्तो त अलिक तल
धेरै अब
Thank you.
यतिको फिल्म स्टोरी नेपाली बजारमा आयो भने हामी नेपाली जनताले एकदम राम्रो इन्जोय गर्ने, एकदम राम्रो मार्केट पाउनेछ। अनि स्पेसली पूजा दिदीको एकदमै रोल पनि मन पऱ्यो। Thank you.
Thank you.
Puja, mic लिन्छु, माइक लिन्छु एउटा, यो ल्याउ न। देऊ। ल ल ल।
तल सार्नु अलिक तल दादा, अलिक तल सार्नु न।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो मुभी?
ठिक छ, डर लाग्यो।
अलिकति तल गर न, के साह्रो माथि गरेको? मुख सबै छेकियो नि त। कस्तो लाग्यो हजुर?
कहानी तपाईँलाई कोही आउँदैन नि त यता त।
माथि गरेको दादाले।
तल आउन यार, सबैले
तल झरौँ न। ए आउनुहोस् न, आउनुहोस् यता सबैजना। माथि भएको दादा।
फिल्म राम्रो लाग्यो होइन, तर कस्तो भने अलिक कमेडी कलाकार होइन, तर अलिकति फरक सिनारी देखेको तर खुसी लाग्यो है, जस राम्रो लाग्यो मलाई। पहिला कमेडी तर लास्टमा सिरियस पछि हँसाउँदै लास्टमा ट्विस्ट रहेछ होइन, त्यो चाहिँ खुसी लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो। हजुर, फोटोग्राफी चाहिँ सिनियर चाहिँ राम्रो।
कस्तो लाग्यो?
पूजाजी र आकाशजीको केमिस्ट्री चाहिँ कस्तो लाग्यो?
हजुर,
पूजाजी र आकाशजीको केमिस्ट्री कस्तो लाग्यो?
एकदम ठिक छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ, कमेडी पनि रहेछ, लभ स्टोरी रहेछ, अनि फेरि आत्माको कथा नयाँ स्टोरी रहेछ होइन, सुपर नेचुरल टाइप हुन्छ नि, एकदमै राम्रो नयाँ कुरा एकदम।
दिदीलाई कस्तो लाग्यो?
राम्रो छ। के मन पर्यो हजुरलाई?
एकचोटि।
हजुर।
पूजाजी र आकाशजीको केमिस्ट्री चाहिँ कस्तो लाग्यो?
हजुर,
पूजाजी र आकाशजीको केमिस्ट्री कस्तो लाग्यो?
एकदम ठिक छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ, कमेडी पनि रहेछ, लभ स्टोरी रहेछ, अनि फेरि आत्माको कथा नयाँ स्टोरी रहेछ होइन, सुपर नेचुरल टाइप हुन्छ नि, एकदमै राम्रो नयाँ कुरा एकदम।
दिदीलाई कस्तो लाग्यो?
राम्रो छ। के मन पर्यो हजुरलाई?
एकचोटि।
हजुर।
पूजाजी र आकाशजीको केमिस्ट्री चाहिँ कस्तो लाग्यो?
हजुर,
पूजाजी र आकाशजीको केमिस्ट्री कस्तो लाग्यो?
एकदम ठिक छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ, कमेडी पनि रहेछ, लभ स्टोरी रहेछ, अनि फेरि आत्माको कथा नयाँ स्टोरी रहेछ होइन, सुपर नेचुरल टाइप हुन्छ नि, एकदमै राम्रो नयाँ कुरा एकदम।
दिदीलाई कस्तो लाग्यो?
राम्रो छ। के मन पर्यो हजुरलाई?
एकचोटि।
रुनु भयो क्या हो? कस्तो लाग्यो?
के मन पर्यो? एकदम राम्रो छ। Thank you so much. आउनु न। कस्तो लाग्यो? राम्रो लाग्यो। Thank you so much.
अलिकति तल सर्नु पाए हुन्थ्यो।
धेरै राम्रो थियो एकदम, लभ स्टोरी, कमेडी सबै थियो।
एकदमै राम्रो लाग्यो।
धेरै राम्रो छ मुभी। हजुरको एक्टिङ। ए हजुर, thank you.
Thank you. Full of suspense movie, एकदम राम्रो थियो। Thank you so much. कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो? कस्तो लाग्यो? Okay, thank you so much.
मलाई पनि राम्रो लाग्यो।
एकदमै राम्रो रेस्पोन्स आएको छ, एकदमै खुसी लागिरहेको छ। लभ you all. हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला। आज हामीले धेरै माया पाएको छौँ, भोलि पनि झन् माया पाउनेछौँ, पर्सि पनि झन् माया पाउनेछ नि त।
हो नि,
भन्नु न।
होइन हो, म भर्खर उठेको, निन्द्रामै छु, त्यही भएर दौडेर आएको यहाँ बोलाएर दर्शकहरू आउँदै हुनुहुन्छ।
माया
मुख्य कुरा मलाई एकदम खुसी लागेको छ, दर्शकहरूले एकदम मनोरञ्जन लिनुभएछ, त्यही नै कुरा हो। हामीले त्यो दुःख गरेको, राति राति खिचेको, भोकै निन्द्रै काम गरेको सबै बिर्स्यो अहिले चाहिँ।
Thank you so much. Thank you.
आकाशजीलाई चाहिँ कस्तो फिल भइरहेको छ? आकाशजीलाई चाहिँ एउटा स्ट्याटस देखाउँदै
मैले धेरै जस्तो पोस्ट गरिरहेको छु फेसबुकमा पनि होइन, जस दर्शकहरूको जस हलमा एकदमै भिडभाड बढेको छ, अवश्य रामकहानी राम्रो मन पराउनु भएको छ है। अब खोजेको चिज त्यही हो, हामीले होइन अझै पनि राम्रो राम्रो काम गर्नेछौँ। यसरी नै हलसम्म आएर हेर्नु होला, माया गर्नु होला भन्न चाहन्छु दर्शकलाई।
यति धेरै दर्शकको माया पाइसकेपछि अब I love you.
I love you, my audience love you.
एकदमै रमाइलो फिल भइराखेको छ, खुसी लागेको छ। दर्शकहरू यसरी आउनुभएको छ, दर्शकहरूको प्रतिक्रिया सबभन्दा ठुलो कुरा उहाँले जुन भन्नुहुन्छ, हेरिसकेपछि मैले चित्त बुझेको कुरा हुन्छ, त्यही नै कुरा।
एकदम व्यस्त हो।
जस कहानी भन्न लायकको छ, राम कहानी।
के चाहिँ सम्झनु भयो तपाईँले?
यसमा अब फिल्म हेर्दाखेरि पहिले सुरु एउटा इन्जोयमेन्ट अर्कै तरिकाले भइरहेको थियो, तर लास्टमा गएर हल्का अब वान एउटा अपोजिट आउँदाखेरि त्यो मन पऱ्यो।
ओके, यहाँ दिदीले पनि के कमेन्ट गर्दै हुनुहुन्थ्यो भनिदिनुहुन्छ? सबै पूजा यहाँ हुनुहुन्छ, आकाश माग्ने दाई, के भन्नुहुन्छ?
नभन्नु होला स्टोरी होइन, कस्तो लाग्यो भन्नु, कस्तो लाग्यो भन्नु?
यहीँबाट हट्नु मिल्दैन, यही नै।
ठिक ठिक कमेडी मन पर्यो होइन, अनि ठिकै लाग्यो। ठिकै लाग्यो। हाँस्नु भयो, रुनु भयो कि भएन? रुन रोइन।
हजुरको मन दह्रो रहेछ अलि।
मेरो डर छ।
Thank you so much.
Love story अहिलेको जेनेरेसनलाई मनपर्ने खालको छैन। यता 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 हजुरहरूले हेर्नुभयो, मुभी हेर्नुभयो, कस्तो लाग्यो, के भन्नुहुन्छ? पूजा, आकाश, माग्नु दाइ यहाँ के भन्नुहुन्छ तपाईँहरू? हामी माग्ने भन्दा
ए ल म गएँ, बाई।
अन्तिम ठिकै ठिकै भयो होला भन्ने मात्रै थियो, तर वाह गजब भएछ।
गजब भएछ। तर तपाईँले याद पनि गर्नुभयो कुन पञ्च लाइनमा सानो सानो चिजहरू हेरिराख्दाखेरि चाहिँ त्यो याद
हेरिराख्दाखेरि त एकदमै मैले अब गएर हेरेँ, दर्शकहरूसँग लुकेर पछाडिबाट कुनमा हाँस्नुहुन्छ, कुनमा ताली बजाउनुहुन्छ, यो सबै कुरा मैले हेरेँ। त्यो हामीले त बिर्सिसकेका हुन्छौँ धेरैवटा सिनहरू त अब, किनकि सुटिङ भएको धेरै भयो, यो फिल्ममा के गरेको छ भन्ने पनि बिर्सिँदै गएको हुन्छ। हेरेपछि फेरि पुनः ताजगी।
छक्का पन्जामा त अब निकै हँसाउने मान्छे, कतै कमी भयो अथवा बढी भयो के भन्नु, दर्शकले चाहिँ के भन्नु, दाँज्नु भयो होला दर्शकले पक्का।
खै त्यो चाहिँ दर्शकले भन्ने कुरा हो, तर म चाहिँ पूर्ण रूपमा सन्तुष्ट छु। छक्का पन्जा 1, छक्का पन्जा 2, यो चाहिँ नि छक्का पन्जा 2.5, अब हाम्रो छक्का पन्जा 3 आउँदैछ भनेको यो बराबरीकैमा आएछ।
हस्, thank you so much.
एकदमै धेरै राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? स्टोरी रिभिल नगरौँ होइन।
दुई दिनमा मैले नसोचेको भन्दा अब एकजनाले त नराम्रो भनिदिनुहुन्छ होला भनेर सोचेको थिएँ, तर एउटा पनि नेगेटिभ कमेन्ट आएन। पुरै मेरो फेसबुक भयो, इन्स्टादेखि लिएर हरेकमा एकदमै राम्रो कमेन्ट र मेसेजहरू पठाउनु भएको छ र एकदमै खुसी लागिरहेको छ। फिल्मको रेस्पोन्स एकदमै राम्रो आएको छ र त्यही हो, हाम्रो टिमलाई माया धेरै गर्नुभएको छ।
मेरो बुढीले झन्डै कथा खोलिदिएर कुन सिन मन पऱ्यो भनेको भट्टाभट्टी कथा भन्न थाल्नु, झन्डै टेन्सन भयो।
सुदर्शन दाई कस्तो फिडब्याक पाइरहनु भएको छ?
पक्कै पनि देखिरहनु भएको छ जुन किसिमको रेस्पोन्स छ त्यो एकदमै उत्साहजनक रेस्पोन्स छ र मलाई पनि हरेक सिनेमा मेरो लागि नयाँ सिनेमा हुन्छ र पहिलो सिनेमा हुन्छ, त्यो पनि मेरो लागि पहिलो सिनेमा जस्तै नै थियो र के रेस्पोन्स आउला आफूप्रति एउटा कन्फिडेन्स त थियो, तर पनि दर्शकहरूको रिभ्यू नआउन्जेलसम्म एउटा मनमा डर नै भइरहन्छ। तर दर्शकहरूको जुन साथ, जुन हलमा हाँस्नुहुन्छ, जुन रुनुहुन्छ र बाहिर आएर जुन रेस्पोन्स गर्नुहुन्छ, आफ्नो फेसबुकहरूमा गएर लेख्नुहुन्छ, त्यो कुराले गर्दा एकदम उत्साहित छ र उत्साहित छु र मजा आइरहेछ। वर्षभरि गरेको मेहनत, वर्षभरि गरेको दुःखको फल एकदमै राम्रो आइरहेछ, एकदम ह्याप्पी।
जस्तो हिजोको तुलनामा आज हेर्ने हो भने चाहिँ के फरक?
हजुर हजुर, हिजोको तुलनामा आज धेरै नै अब अभियसली आज स्याटरडे पनि हो र जुन किसिमको सोहरू हाउसफुल गइरहेछ, बिहानदेखिको सोहरू हाउसफुल गइरहेछ, जुन किसिमको दर्शकहरू ओहिरिरहेछ, त्यो कुराले एकदमै उत्साहित बनाइरहेछ।
हिजोको तुलनामा आज हेर्नु आकाश, कस्तो भइरहेछ दर्शक?
अब दर्शकहरूले एकदमै मन पराउनु भएको छ, हाम्रो टिमको वर्क जुन छ मनदेखि नै मन पराउनु भएको छ। कुनै पनि दर्शकहरूले राम्रो छैन भन्नुभएको छैन, सबैले राम्रो छ भन्नुभएको छ। जस मुभीहरू सबैलाई चित्त बुझेको छ, हरेक कुराले उहाँलाई एन्टरटेन गरेको छ, हाँस्नेदेखि लिएर छिनछिनमै रुवाउने त्यो कुरा एकदमै कमेन्टमा धेरै पढ्न पाएको छु मैले। त्यस निकै नै खुसी छु हामी सबजना। धन्यवाद दिन चाहन्छु दर्शकहरूलाई।
पूजासँग जोडी बाँधेर पहिलोचोटि आउनुभयो तपाईँ यो फिल्ममा त होइन, त्यसबाट पनि केही फिडब्याकहरू पाउनुभयो होला नि?
नयाँ केमिस्ट्रीको कुरा, त्यो मुभी रिलिज नहुँदै राम्रो प्रतिक्रिया दिनुभयो दर्शकहरूले, जोडी राम्रो छ भनेपछि अब झन् मुभी हेरेपछि उहाँहरूले झन् राम्रो भन्नुभएको छ। फेरि पनि यो जोडीलाई फेरि हेर्न पाऊँ पर्दामा भन्ने हामीले कमेन्टहरू हेर्न पाउँछौँ।
पूजाजी मक्खै पर्नु भएको छ होइन, आकाशले भनिरहँदा मुस्कुराइरहनु भएको छ। तपाईँले चाहिँ कस्तो अनेस्ट भन्नुपर्दा कस्तो कमेन्ट पाउनु?
म त एकदमै राम्रो पाइरहेको छु र फर्स्टमा कुरा गर्नुपर्दा फ्राइडे स्याटरडे हामी एउटा कलाकारको फ्यान फलोइङ र आफ्नो मायाले आइदिनुहुन्छ, तर मेन हो फिल्म बोल्ने हो नि त। फिल्म यति राम्रो भनिदिनु भएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो क्या हामीलाई, हाम्रो मेहनतलाई मन पराइदिनु भएको छ, अब कामलाई एप्रिसिएट गरिदिनु भएको छ, त्यही नै हो सबभन्दा ठुलो कुरा।
ओके, हिजोबाट मुभी अल नेपाल रिलिज भयो होइन, आज दोस्रो दिन, यो दोस्रो दिनमै प्रेम यो रामकहानी 2 बन्छ भन्ने कुरा आइरहेको छ न्युजहरूमा, के हो यो कुरा?
हजुर होइन, अब सबैको आफ्नो माया हो होइन। रामकहानीलाई धेरै माया गर्दैमा अझै रामकहानी भन्दा अझै राम्रो ल्याउने कोसिस गर्नेछौँ, यसरी गर्दै गर्दै जाने त हो।
जस्तो दोस्रो बन्छ भन्ने कुरा छ,
ए होइन, त्यस्तो त हाम्रो प्लानिङै छैन होइन। यहाँ हो फेरि दोस्रो पनि त उहाँ भएन चाहिँ दोस्रो भन्दैन।
के हो दाइ दोस्रो बन्ने भन्ने कुरा आइरहेछ?
अब अहिले यस विषयमा बोल्न सक्ने अवस्था छैन। हाम्रो चाहिँ पार्टीगत बैठक नबसिकन
ठुलो मिटिङ।
केन्द्रीय कमिटीको बैठक बसेपछि अनि हामी चाहिँ त्यसमा चाहिँ पार्टीगत धारणाहरू सार्वजनिक पछि होला, अहिले त्यस्तो बोल्न मिल्दैन।
कहिले बस्नुहुन्छ बैठक, कहिले बस्नुहुन्छ?
फेरि सिक्वेल भन्ने त अभियसली हाम्रो जेमा फर्स्टमा मन पराउनु उहाँले हेर्नुहुन्छ नि त, अनि फेरि हाम्रो टिमअपै भएन भने त त्यो सिक्वेलको मजा पनि आउँदैन। त्यही नै हो।
जस्तो मन पनि पराइरहनु भएको छ इन्टरभ्युजहरूमा पनि हामीले कमेन्ट्सहरू हेरिरहेको हुन्छौँ होइन, यहाँ पनि रुचाइदिनु भयो तपाईँहरूको जोडीलाई जस्तो, अनि त्यही भएर पनि अब दर्शकहरूको लागि पनि दर्शकहरूले पनि के भन्नुभएको छ भने यो अब पूजा र अक्कीको जोडी होइन फेरि अर्को मुभीमा पनि देख्न पाउनु, यो रामकहानी 2 बन्दी हुन्थ्यो भन्ने उहाँहरूको जिज्ञासा पनि छ
होइन, जोडीमा होला अरू फिल्म होइन, तर यो टिम रामकहानी नै हाम्रो टिम भयो भने बन्छ, टिमै भएन भने चाहिँ गर्दैन।
भनेपछि टिमहरू चाहिँ हुनु पऱ्यो सँगै।
यो टिम हुनैपर्छ।
के छ माग्ने दाइ विचार?
त्यस विषयमा चाहिँ
बैठक बस्नुपर्छ।
बैठक बस्नुपर्छ।
होइन त बैठकको कुरा नगरौँ न, बैठक भनेर त पछि बस्नु होला, अहिलेको कुरा गरौँ न।
त्यही भएर आफ्नो मनको कुरा भन्नु भनेको।
मनको कुरा नै त्यही हो, मनले पनि हावामा बोलेर भएन होइन। बैठक केन्द्रीय कमिटीको बैठक नबसिकन अहिले चाहिँ हुन्छ या हुँदैन या के कसो भनेर भन्न मिल्दैन।
तर मलाई जहाँसम्म लाग्छ अब यो
बन्छ।
भएसम्म म नभए पनि म जस्तै अनुहार परे एउटा खोजेर ल्याएर भए पनि 2 चाहिँ बनाउनु पर्ने जस्तो देखिन्छ। किनभने दर्शकको चाहना, यो दर्शकको भिड अहिले यो आइरहेको देख्दाखेरि चाहिँ नि किन रामकहानी 2 किन नबनाउने होइन। अब ठिकै म भइन भनेदेखि
तपाईँको नजरमा चाहिँ भनिदिनुहोस् न, पूजा र आकाशको जोडीलाई पर्दामा कस्तो देखिएको छ?
आमामामा यस्तो सलिड जोडी त अहिलेसम्म मैले कहीँ देखाएको पनि थिएन होइन। बबालै छ कि बबाल देखिएको छ, त्यो सुहाउँछ हो जस्तो।
दाइ, तपाईँको सुरुदेखि नै पारिश्रमिकको चर्चा चलिरहेको थियो होइन, यो पारिश्रमिक लिएको जति काम गरेको छ छैन, कस्तो दर्शकबाट के पाउनु भएको छ?
हजुर हजुर, अहिले पनि फेरि अब अहिले मैले यो चलचित्र हेर्दा, यो दर्शकको भिडहरू हेर्दा अनि यो प्रमोसनहरूमा पनि म हिँड्नुपर्ने, यताउति सबै ठाउँ खटिरहनु पर्ने देख्दाखेरि चाहिँ मैले 30 लाख जति लिनुपर्ने छ जस्तो लाग्छ।
पैसा मात्र धेरै लिएछ के छ? अब नयाँ फिल्ममा त त्यही होला टाइम।
अब अहिले लोत्तो कमाउने भए मलाई सुक्को छैन, अनि म त्यही 10 लाखमा चुप लाएर बस्छु।
भनेपछि रामकहानी 2मा तपाईँले 30 लाख रुपियाँ लिनुहुन्छ।
त्यो 30 लाख भन्नै पर्दैन, उहाँहरूले दिनुहुन्छ, पूजाजीले दिनुहुन्छ।
पूजाजीले दिनुहुन्छ है?
उहाँ फेरि यस्तो मनकारी हुनुहुन्छ होइन, अब मोमो खुवाउनुहुन्छ अहिले एकछिनमा।
पूजाजी कुन कुन हलमा जाने?
दुई दिन तिन दिन जति भेज भएको थियो होइन, फेरि नन भेज आइसक्नु भयो।
आकाशलाई भेज बनाइदिनु भएको।
होइन, मलाई अलिक पैसा कम हुन्छ भनेर नि फेरि बजेट बढाइसक्यो।
कुन कुन हलमा जाने विचार गर्नु भएको छ अहिले जस्तो?
अब हामी जाने छ सबै हलमा, हामी सकेसम्म
सबै हलमा कहीँ हाफ टाइममा पुग्छौँ, कहीँ सुरु हुने बेलामा पुग्छौँ, कोही फिल्म सकिने बेलामा जान्छौँ, सबै ठाउँमा हामी पुगिरहेको छौँ।
सबै हल, सबै हलमा, गोपीकृष्ण बाहेक सबै।
एकछिन है, म चस्मा लाएर बोल्छु है।
जस्तै निर्माता भएको हिसाबले गोपीकृष्ण हलमा अहिले लागिरहेको छैन मुभी होइन, यो विषयमा हलले 3वटा पनि दिन्छु भनेको थियो अरे होइन।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.